Guys, welcome, welcome, welcome. Let's go, bro. पानी पर्न लाग्यो। आज पानी पर्छ, बाढी आउँछ भनेछ होइन, ठुलै पानी पर्ला जस्तो। आनन्दको जिन्दगी साइकलवाला क्या, जति चलायो त्यति हेल्दी, जति किलोमिटर त्यति हेल्दी किलोमिटर। बाइकहरूमा जितना लिटर उतना किलोमिटर। यस्तै छ गाइस, जाम हुन्छ। पानी पर्यो, म यहाँ कृष्ण बेकरीमा आएको छु। पानी पर्यो, घर जाँदा जाँदै रेनकोट लगाइयो गाइस, अब जानुपर्छ घरतिर। ठुलै पानी पर्ला जस्तो। ओहो, यो पानी नक्सललाई सुरुमा ह्याम्पर गर्छ। उतातिर खासै पानी परेको छैन होइन, कलङ्की साइडमा, जुन चाहिँ नक्सल साइडमा चाहिँ परिसक्यो। एक राउन्ड हानिदिउँ गणेशजीलाई भोट दिउँ। Let's go. जय गणेश, जय हनुमान। ड्यास हाम्रो जस्तै बाइक। त्यो बाइक चलाउँदाखेरि न्युट्रलमा आउँछ नि, त्यो किन आउँछ थाहा छ तपाईँहरूलाई? त्यो गियर चेन्ज गर्न नआएर होइन क्या, त्यो चाहिँ भगवान्ले तपाईँ एक सेकेन्ड अलि ढिला जानुहोस्, अगाडि केही छ है भनेर एक सेकेन्ड हाम्रो त्यो वेस्ट गराइदिएको चाहिँ रिजन चाहिँ त्यो हो है गाइस। त्यसरी बुझ्नुपर्छ लाइफलाई। अनि भोलि बिहान मेरो एउटा सानो राइड छ यो बाइकमा, त्यसले गर्दाखेरि आज मैले यो बाइक लिएर जाँदैछु।
चाहिँ मुस्ताङ गएको छ, 4-5 दिन भयो, छिट्टै रहेछ। अनि मैले गाडी लिएर आएको थिएँ, मेरो गाडी त्यहाँ पानी परेछ, औषधि लिएर जानुपर्ने भएर चाहिँ मैले आज बाइक लिएर आएको छु अफिसबाट। त्यसकै लागि भोलि एउटा राइड पनि गराइदिन्छु बिहान भनेर। डब्बा जस्तो गाडी हेरेर, डब्बा जस्तो गाडी, सेतो डब्बा। फेरि छिटो आयो, त्यही अघि नै पानी। आछु पानी पर्यो, पसिना झर्यो। झरेर आइपुग्यो है। यस्तै छ। सो यो आजको 27 तारिक 28 तारिक हो होइन। अनि आजको फोरकास्ट पनि डेन्जर छ क्या रेनीको। काठमाडौँ खोला छेउ वरिपरि चाहिँ ठुलै बाढी आउने आशंका गरिएको भएर चाहिँ अब आज राति चाहिँ ठुलै पानी पर्छ जस्तो। आकाश पनि पुरै सेतो बादलले ढाकेको छ है। सतर्क हुनुहोला साथीहरू। जाम पर्यो अब यहाँको त्यो प्रेसरको जाम होइन। यो बाइकमा एउटा सुनमा सुगन्ध हुन्थ्यो क्या, यदि गियर लिभर चाहिँ डबल हुनुपर्ने क्या पछाडि हान्नु मिल्ने, त्यो भए भए चाहिँ दामी मजा आउँथ्यो, क्रुजरको अझै फिलिङ आउँथ्यो। यो त मोडर्नवाला क्रुजर भयो क्या, वान साइडेड मात्रै। यदि गियर हान्दाखेरि स्वाट्ट पछाडि ट्याक्कै हान्दाखेरि कस्तो मजा आउँथ्यो यार। मलाई चाहिँ त्यो पुरानो मेरो बुलेटहरूमा त्यस्तै भयो भएर मलाई त्यस्तै बानी छ, यसमा चाहिँ अलिकति डिफ्रेन्ट भयो, मलाई चाहिँ मिस हुन्छ। यो रेनकोट त सबैले लगाइरहेछ। अनि भ्लग बनाए कि पानी पर्छ यार, मैले के भयो? अगाडि आएर रोकिनु पऱ्यो। ठिकै हो, अगाडिसम्म त आइपुग्यो होइन। 5 4 3 2 1 go। यता खुल्यो, यतापट्टि खुलेकै छैन। अब के भन्ने यस्तो जामलाई होइन।
हुन्छ यो गाडी 10 नटको 17:44 वान वेमा छिराइरहेको। मान्छेहरूको रजाइ छ यहाँ, रजाइ। अब म यहाँ प्रकाश फार्मेसीमा जान्छु बाबाको औषधि लिएर होइन। सो गाइज, मैले भनेको औषधि यहाँ पाएन। अब औषधिको पनि यहाँ विशेष अलग अलग हो। मेडिसिटी जानु पर्यो। अब मेडिसिटी हस्पिटल गएर त्यो गाडीले प्रपर युज अफ पिकअप क्या, प्रपर युज गरेछ क्या, कन्स्ट्रक्सनको लागि सामान बोक्नलाई होइन। रहरले भन्दा नि यसको कामले गरेर किने हो कि त्यो गाडी पिकअप। मान्छेहरूले चाहिँ ए हाइलक्स यो त यहाँ जान्छ त्यहाँ जान्छ भन्छ, तर युजै हुँदैन मान्छेलाई। 10 थरी मोडिफिकेसन गर्छ, काठमाडौँको बिचमा गुडाएर टायर सकाउँछ दिमागै। हेलो, भर्खर मेरो रामसँग कुरा भएको थियो। राम चाहिँ भोलि आइपुग्छ अरे काठमाडौँ, बागलुङमा आइपुग्यो अरे, बाइक बिग्रियो भएर। अब नेक्स्ट टाइम भन्छ।
तान्ने भयो भन्नु। सो म यहाँ औषधि लिन आएको थिएँ मेडिसिटी, पुरै भिजेँ बाटोमा है। त्यही हो गाइस। अनि फेरि गोप्रो फेरि केही होला, फेरि एउटा भएको सम्पत्ति भनेर। यही हो मेरो बाइक चाहिँ। अब म जान्छु, घर जान्छु अहिले। सो गाइस यति नै हो आजको लागि। औषधि किन्न आएको थिएँ, पुरै भिज्यो, पुरै जिउ पुरै भिजेको छ मेरो। अब घर गएर गर्नु पर्ला है। भोलि बिहान नयाँ भ्लगमा भेटौँ ल। घर गएर यसो देखाउँछु म। बाइक चाहिँ लास्टै मजा आउने क्या चलाउन। गाइजहरू बल्खु खोला बढेर यहाँ माथि आइसकेको छ यार। डेन्जर छ सिन, डेन्जर डेन्जर।